अब सम्पूर्ण समाचार एकै ठाउँमा, हातमा समाचार साथमा।
एक शब्दमा जेनजी आगो कि आशा?
आशा।
तपाईँको सबैभन्दा ठुलो कमजोरी?
नाइ भन्न गाह्रो हुन्छ।
करिब करिब म पनि सोच्दै थिएँ, तपाईँसँग लामो समय सङ्गत गरिरहेको छु। नेपालको प्रधानमन्त्री बन्ने इच्छा छ?
छ।
शुभकामना। राजनीति सेवा, पेसा कि बाध्यता?
सेवा।
युवा विदेशिनु बाध्यता कि रहर?
बाध्यता।
सहकारी पीडितको आँसु राजनीति गर्ने मुद्दा कि न्याय दिने दायित्व?
न्याय गर्ने दायित्व।
बालेनको डोजर आवश्यकता कि सुशासन?
सुशासन।
रवि लामिछानेको राहदानी विवाद सामान्य त्रुटि कि नैतिक प्रश्न?
सामान्य त्रुटि।
नेताहरूले आलोचना सहन सिक्नुपर्छ कि आलोचकहरूलाई चुप लगाउनु राम्रो?
आलोचना सहनुपर्छ।
सामाजिक सञ्जालले राजनीति सुधारेको छ कि झन् ध्रुवीकरण बढाएको छ?
दुवै भन्न पाइन्छ भने म दुवै भन्छु। विश्व परिवेशबाटै हेर्दा ध्रुवीकरण पनि बढिराखेको छ, तर अब आजको नेपालको राजनीतिसम्म आइपुग्दा सुधारमा पनि यसले योगदान गरिराखेको छ।
अन्तिम प्रश्न, 10 वर्षपछिको नेपाल सिङ्गापुर कि अझै सङ्घर्षरत?
सिङ्गापुर त बन्दैन भनेको त्यो लेभलको जिडिपी ग्रोथमा त हामी छैनौँ,
तर 10 years is not less. Usually मान्छेले के भन्छ नि, पहिले 100 वर्षमा नभएको अब 10 वर्षमा हुन्छ, 10 वर्षमा नभएको 1 वर्षमा हुन्छ।
हो,
त्यो स्पिड पनि छ, अपर्च्युनिटी पनि छ, रिसोर्सेस सायद सिङ्गापुरभन्दा बढी छ।
हजुर, त्यो स्पिड हजुर होइन, इभन त्यो रियल मैले त्यही भएर एकदम वास्तविक कुराले अघि त कसैको तपाईँले प्रश्न सोध्दै गर्दा पनि 8 देखि 10% ग्रोथ अथवा हामीले राखेको 10% ग्रोथले रियलिस्टिकली त्यो जिडिपी ग्रोथ त्यहाँ मात्रै, जस्तै आजको एकदमै चल्दै नचलेको अर्थतन्त्रलाई त्यहाँ मात्रै पुर्याउँदा पनि एट बेस्ट केस हाम्रो अर्थतन्त्र श्रीलङ्का जस्तो हुने हो कि। त्यो अर्थमा चाहिँ अब श्रीलङ्का आफै पनि सङ्घर्षरत छ, तर आजभन्दा हामी धेरै राम्रो स्थानमा हुने हो, तर सिङ्गापुर जस्तो स्थानमा हुन त 10 वर्षमा गाह्रै देख्छु म।
अब सम्पूर्ण समाचार एकै ठाउँमा, हातमा समाचार साथमा।